पढ्ने तपस्या। 3 दिनदेखि एक पंक्ति लेख्न सकेको थिइनँ। कहिलेकाहीँ त्यस्तै हुन्छ, चित्त अस्थिर भएका अवसरमा सृजना सम्भव छैन। त्यस्तो अवस्था भएको बेला अरू के गर्छन् कुन्नी। म चाहिँ कि त एकदमै सस्तो र हलुका कुरा पढ्ने प्रयास गर्छु कि त ज्यादै गहन। अघिल्लोले मनलाई चिप्लाइदिन्छ भने अर्कोले एकाग्रताको माध्यमद्वारा चित्तलाई ग्रहण गरी एक शान्ति दिन्छ। अध्ययनबाट ज्ञान बढ्ने कुरा सबैलाई थाहा छ, तर त्यसको अर्को एक पक्ष पनि छ, त्यो हो हृदयमा भएका दुविधाहरू पनि तिनले समाधान गरिदिन्छ। मलाई सम्झना आइरहेछ डाक्टर सुमनको। उनको एउटा बानी छ, प्रत्येक बिहान उनी आधा घन्टा जति पूजा गर्छन्। कूटनीतिक सेवामा आएका मानिसले पूजा गर्ने कुरा सुन्दा पहिलोचोटि म छक्क परेँ। पछि आत्मीयता बढेपछि उसको पूजा गर्ने विधि पनि थाहा भयो। हुन त कमै व्यक्ति अगाडि उनले पूजा गरे होलान्, तर त्यहाँ मूर्ति वा ईश्वरको तस्बिर हुँदैन, हुन्छ सिर्फ रामायण, गीता तथा अन्य एक दुई पुस्तक, भनौँ रविन्द्रका गीतको सङ्कलन वा बच्चनकै कविता सङ्कलन। प्रत्येक बिहान उनी हरेक पुस्तकका केही अंश पढ्छन्। यही छ उनको स्मरणीय शक्तिको विलक्षणताको कुञ्ची। यस वर्ष उनी यहाँ आएका थिए, होटेलमा बसेका थिए। भेट्न गएँ बिहान। गफगाफपछि पूजा गर्न बसे। झन्डै 12 बज्न लागेको थियो। मानिसको जमघटबाट उनलाई फुर्सद नमिलेको। पछि अरू गएपछि भन्छन्, तिमी बियर खाऊ, म पूजा गरेर सामेल हुन्छु, अनि लन्च खाउँला सँगै। छक्क परे, पूजा त मैले बिर्सिसकेको। सानो सुटकेस झिकेर फिजाए उनले र थाले आफ्नो नित्यकर्म गर्न। म हेरिरहेँ। पछि सोधेँ, यात्रामा के गर्छौ? भन्छन्, आजसम्म बाधा परेको छैन। अनि यसै सिलसिलामा बताउँछन्, नेपालमा सांस्कृतिक सहचारी बनाउने भारत सरकारको आग्रह दुई पटक अस्वीकार गरिसकेपछि तेस्रो पटक पुनः प्रस्ताव आयो अनि उनी दुविधामा परेछन्। भन्छन्, रामायणमा त्यो दिन पाठ गरेको दोहाले उनको दुविधा समाधान गरिदियो। म चाहिँ अशान्त तथा अस्थिर मन भएको बेलामा मात्र पढ्छु। त हिजो र अस्ति उपनिषद नै पढिरहेँ। यस किताबको पनि अनौठो कथा छ। गीता प्रेसद्वारा प्रकाशित शङ्कराचार्यद्वारा भाष्य गरेको यो पुस्तक मैले चुडाप्रसाद शर्माबाट पाएको हुँ। उहाँले यसको अध्ययन सन् 1941 को अक्टोबरमा जेलमा गर्नुभएको रहेछ। अरू त त्यस्तै हो, मुद्रणका गल्तीहरू पनि दाजुले ठाउँमा सच्याएको देख्दा म छक्क परेँ। उहाँले पनि एकपटक मात्र सरसरी हेरेको निश्चय पनि होइन, बीचबीचमा अनेक चिन्ह छन्। विशेष अर्थ स्मरण गराउँदा होलान् ती पदहरूले उहाँलाई। त 3 दिनदेखिको यो बाँझोपनबाट वाक्क लागेर मैले उपनिषदको सहारा लिएँ। पढ्दै गएँ, पढ्दै गएँ। माण्डुक्योपनिषद पढ्दै थिएँ, त्यहाँ आयो, अव्यक्ता एव एकान्तस्तु स्फुटा एव च हे बहिः कल्पिता एव ते सर्वे विशेषत्विन्द्रियान्तरे। अर्थ छ, आन्तरिक जुन पदार्थ छन् ती अव्यक्त नै छन् र बाहिर उनी स्पष्ट देखिन्छन्, तथापि ती सब कल्पित नै हुन्। उनको विशेषता त इन्द्रियहरूको फरकमा मात्र छ। आधा घन्टा अघि यो पढेपछि मेरो बाँझोपन स्वतः समाप्त भयो। 3-4 चोटि अर्थको मनन गरेँ अनि कलम समातेँ। यस पदको वास्तविक अर्थप्रति म जान्न, कारण त्यसको अर्थ स्वतः स्पष्ट छ। मलाई झाङ्गल झुङ्गल पारेको त त्यस अर्थलाई साहित्य रचनाको सन्दर्भमा हेर्दा हामीले अभिव्यक्त गर्न चाहेका कुरा पूर्णतया अभिव्यक्त हुँदैनन्। ती जो हामी सृजना गर्छौँ ती स्पष्ट भए पनि कल्पित हुन्, अर्थात् यथार्थ होइनन्। उनको विशेषताको अन्तर हाम्रो ग्रहण गर्ने इन्द्रिय र हाम्रो सिर्जना गर्ने इन्द्रियको अन्तरमा अन्तर छ। अनि मलाई लाग्यो साँच्चै नै हामीले एकपटक मात्र यथार्थलाई पूर्ण रूपमा पक्रन र अभिव्यक्त गर्न सके फेरि फेरि लेख्ने व्यथाले पिर्ने छैन। यसपछिको पद छ, जीवं कल्पयते पूर्व ततो भावन पृथक विधान बाह्यानध्यात्मिका काम चैव यथा विद्यस्त थास्मृति। अर्थ दिएको छ, त्यस ईश्वरले सबभन्दा पहिले जीवको कल्पना गर्छ अनि विभिन्न प्रकारको बाह्य र आध्यात्मिक पदार्थको कल्पना गर्छ। त्यस जीवको जुन किसिमको विज्ञान हुन्छ उस्तै नै उसको स्मृति हुन्छ। मेरो अर्थ छ, म लेख्छु भनी म सोध्छु अनि बाहिरभित्र खोज तलास गर्न थाल्छु। जुन किसिमको लेखनी हो त्यसले आफ्नो रूप स्वयं आफ्नै विज्ञानबाट लिइहाल्छ। अनि आउँछ प्राणादि भिरन्तस्स भावैरैतेर्विकल्पतः मायैषा तस्य देवस्य यया सम्मोहित स्वयं। अर्थ दिएको छ, यो जो यी प्राणादि अनन्त भावद्वारा विकल्पित भइरहेछ त्यो उही प्रकाशमय आत्मदेवको माया हो र यसबाट ऊ स्वयं मोहित भइरहेछ। मेरो अर्थ छ, हामी लेखक जुन अनेक प्रयास गर्छौँ र सृजना गर्छौँ त्यो हाम्रो एउटै अनुभूतिको अनेक माया हो र यसबाट हामी स्वयं मोहित भइरहेका छौँ। यसपछि आउँछ प्राण इति प्राणविदो भूतानीति च तद्विदः गुणा इति गुणविदस्तत्त्वानीति च तद्विदः। अर्थ छ, प्राणोपासक भन्छन् प्राण नै जगतको कारण हो। भूतज्ञहरू प्रत्यक्षवादी चार्वाकादिको भनाइ छ पृथ्वी आदि चार भूत नै परमार्थ हुन्। गुणलाई चिन्नेहरू साङ्ख्यवादी भन्छन् गुण नै सृष्टिको केतु हो तथा तत्त्वज्ञ शैव भन्छन् आत्मा, अविद्या तथा शिव तत्त्वहरू नै जगतका प्रवर्तक हुन्। यसपछि श्लोकहरूमा वेदज्ञ, याज्ञिक, भोक्ता, भोज्यका मर्मज्ञ, सूक्ष्मवेत्ता, स्थूलवादी, मूर्तवादी, अमूर्तवादी, कालज्ञ, स्वरोदयशास्त्री, वादवेत्ता, भुवनकोशवेत्ता, मनोविद, बुद्धिवादी, चित्तज्ञ, धर्माधर्मवेत्ताहरू, साङ्ख्यवादीका 25 तत्त्व, पातञ्चल मतावलम्बीका 26 तत्त्व तथा पाशुपतहरूको 31 तत्त्व तथा अन्यायको अनेक अनन्त भेदको वर्णन गरिएको छ। हुँदाहुँदा लौकिक आश्रमवादी, लिङ्गवादी तथा पर र अपर ब्रह्मवादी, सृष्टिवेत्ता, लयवादी, स्थितिवेत्ता तथा सबैवादीको चर्चा गरिन्छ। अनि आउँछ यम भावं दर्शयत्यस्य तम भावं सतु पश्यति तम चावसित भूत्वासो तद्ग्रह समुपैति तम। अर्थ दिएको छ, गुरु जसलाई जुन भाव बताउँछन् ऊ त्यहाँ नै आत्मा स्वरूपबाट हेर्न थाल्छ तथा यस प्रकार हेर्ने त्यस व्यक्तिको त्यो भाव तद्रूप बनी रक्षा गर्न थाल्छ। फेरि त्यस भावमा हुने अभिनिवेश उसको आत्मभावमा प्राप्त हुन जान्छ। म यहाँ मेरो स्वयंको अर्थ दिन्न, तपाईँ स्वयं लगाउनुहोस्। अन्त्यमा एउटा अर्को श्लोक, एतैरेषु कपृथग्भावः पृथगैति लक्षितः एवं यो देह तत्त्वेन कल्पयत्सोह विशङ्कितः। अर्थ दिएको छ, यसरी सबको अधिष्ठान भएबाट यी प्राणादि अपृथक भावहरूबाट, पृथक नभए पनि अज्ञानीहरूबाट यो आत्मा भिन्न नै मानिएको छ। यस कुरालाई जो वास्तविक रूपमा बुझ्छ ऊ निशङ्क बनी वेदार्थको कल्पना गर्न सक्छ। मेरो यहाँनिर एउटै लक्ष्य छ, पढ्ने मान्छेले अपृथक भावहरू नअपनाए पढ्यो भने उसले लेखकको मूल अनुभूति निशङ्क पाउन सक्छ। यसभन्दा अघिका कैयन लेखमा मैले लेखन कलामा चेतन प्रवाह शैली उप लेखेको छु। असलमा पठन कला पनि ठूलो तपस्याको परिणाम हो, यही विचार गरौँ। अक्षरहरू उप हामी अभ्यस्त भएपछि वाक्यमा आँखा चिप्लिँदै जान्छ, अर्थ स्वयं उद्घाटित हुँदै जान्छन्। तपस्या यहाँ पूर्ण हुँदैन। राष्ट्रपति केनेडी प्रत्येक पेजको 4 पङ्क्तिलाई हामीले 20 पटक नजर दिनु पर्यो भने उनलाई 5 पटक मात्र पर्दथ्यो। अझ संसारमा यस्ता व्यक्ति पनि छन् जो एक पुरा पृष्ठ झ्वाट्ट हेरेर पुनः माथिदेखि अक्षरशः अङ्कित गर्न सक्छन्। यस पृष्ठलाई अङ्ग्रेजीमा फोटोग्राफिक मेमोरी भन्छन्। फोटोग्राफिक मेमोरीको एउटै गुण हुन्छ, त्यसमा निगेटिभ एनएक्सपोज्ड हुन्छ, अर्थात् तिनमा पूर्वाग्रह पटक्क हुँदैन। लेखकका रूपमा त्यसरी सिर्जना गर्नु बहुतै गाह्रो छ र सायद त्यत्तिकै गाह्रो पनि छ पाठकका रूपमा त्यसरी पढ्न सक्ने क्षमता उमार्नु। भन्छन् निर्विकल्प तथा निष्काम भई ईश्वरसँग आत्मसात गर्न सकिँदैन। त्यही रूपमा सफल लेखनीको अन्तत भावद्वारा विकल्पित भइरहेको प्रकाशमय मायामा मोहित हुन हामी यत्तिको सफल पाठक छौँ। यस दृष्टिबाट कहिले विचार गर्नुभएको छ तपाईँले?